दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असार महिनाको 10 गते शुक्रबार, असार कृष्ण पक्षको एकादशी तिथि 25 बजेर 15 मिनट उपरान्त द्वादशी तिथि रहने। चन्द्रमा मेष राशिमा रहने। इस्वी सम्वत 2022 जुन महिनाको 24 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 11 मिनटमा हुने र सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज योगिनी एकादशी। असार कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी भनिने। मानवीय मन लगायत एकादशीय इन्द्रियलाई विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाई आत्मालाई ईश्वर प्राप्त गर्न परम पावन तिथिलाई योगिनी एकादशी भनिने। यस तिथिका आराध्य देव श्रीहरि विष्णुलाई मानिने। आजको दिन पवित्र मनले व्रत बसी सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्रीहरि विष्णुको उपासना, सेवा, पूजा र चिन्तन गर्दा मानव मनमा ईश्वरको वास हुन्छन् भन्ने धार्मिक विश्वास। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका स्थित भैरव स्थान आन्तरिक र बाह्य पर्यटकको राम्रो गन्तव्य बन्दै प्राकृतिक दृश्य अवलोकनका लागि आउने पर्यटकलाई भैरव स्थान मन्दिरले थप आकर्षण गर्ने गरेको। तानसेन बजारबाट 10 किलोमिटरमा पर्ने भैरव स्थान मन्दिर रिब्दीकोट गाउँपालिका 4 मा अवस्थित रहेको। यो मन्दिर पर्यटकीय क्षेत्र मात्र नभई पवित्र तीर्थस्थल मानिने। यस स्थलमा एसियाकै सबैभन्दा ठूलो त्रिशूल राखिएको। यहाँ एकपटक दर्शन गरेमा पाप पखालिने धार्मिक मान्यता। मन्दिरमा विशेष गरेर शिवरात्रि, एकादशी र वैशाख महिनाको प्रत्येक शनिबार भिड लाग्ने गरेको। भारतीय रेलबाट एकैपटक 500 को हाराहारीमा धार्मिक पर्यटक जनकपुर धाममा। धार्मिक पर्यटकहरूलाई जनकपुर धाम रेलवे स्टेशनमा भव्य स्वागत। पर्यटकहरू आफ्नै खर्चमा जनकपुर धाम स्थित जानकी मन्दिर, गंगा आरती, सङ्कटमोचन लगायत धार्मिक स्थलहरूको दर्शन गरी जलेश्वरनाथ महादेवको दर्शन पश्चात सीतामढी हुँदै फर्कने कार्यक्रम रहेको। तनहुँको बन्दीपुर परम्परागत घरको नमुना सहरको रूपमा प्रख्यात मानिँदै प्रख्यातिलाई जोगाइराख्न बन्दीपुर गाउँपालिकाले मौलिक घरलाई संरक्षण गर्दै आएको। आधुनिक घरले मौलिकता गुमाउने हुँदा आधुनिक घर निर्माणमा प्रतिबन्ध गरी संरक्षण गरिएको गाउँपालिकाको भनाई। यस क्षेत्रका मौलिक घरका अतिरिक्त विभिन्न जात जातिको कला, संस्कृति, ढुङ्गा बिछाइएका बाटाहरू, विभिन्न मठ मन्दिर, फराकिलो टुडीखेल सहित पार्क लगायत रहेको। प्रदेश सांसदहरूले नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो बन्दै गएको भन्दै सचेत हुनुपर्ने बेला आएको बताउनुहुँदै यसको प्रत्यक्ष असर हिमाली र पहाडी भेगका महिलाहरूमा परेको कर्णाली प्रदेशका सांसद एवं कर्णाली प्रदेशकी सामाजिक विकास समितिका अध्यक्ष देवी ओलीले जलवायु परिवर्तनको असर मानव विकासमा समेत परेको बताउनुहुँदै। अब समाचार विस्तारमा। आज योगिनी एकादशी। असार कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी भनिन्छ। मानवीय मन लगायत एकादश इन्द्रियलाई विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाएर आत्मालाई ईश्वर प्राप्त गर्ने परम पावन दिन भएकाले यस तिथिलाई योगिनी एकादशी भनिएको हो। यस एकादशी तिथिका आराध्य देव भगवान श्री हरि विष्णु हुनुहुन्छ। यस तिथिमा पवित्र मनले व्रत बसी सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्री हरि विष्णुको उपासना, सेवा, पूजा र चिन्तन गर्दा मानव मनमा ईश्वरको वास हुन्छन् भन्ने धार्मिक महत्व रहेको पाइन्छ। भगवानले योगिनी एकादशीको महिमा वर्णन गर्दै धर्मराज युधिष्ठिर लगायत सम्पूर्ण लोकलाई एकादशी जस्ता पावन दिनमा व्रत गरी ईश्वरसँग साक्षात्कार गर्ने उपाय अवलम्बन गर्न सत्प्रेरणा प्रदान गर्नुभएको छ। एकादशी व्रतका माध्यमले ईश्वरको भक्ति भावद्वारा कुप्रवृत्तिलाई मानव मन भित्राउने र कार्यान्वयन गर्ने एकादश इन्द्रियलाई नियन्त्रणमा राख्न सकिन्छ। एक रिपोर्ट।
आषाढ कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी भनिन्छ। योग भनेको जोड्नु, मिलाउनु र एकाकार गर्नु हो। मानवीय मन लगायत एकादश इन्द्रियलाई विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाएर आत्मालाई ईश्वर प्राप्त गर्ने परम पावन दिन भएकोले यस तिथिलाई योगिनी एकादशी भनिएको हो। एकादशी तिथिका आराध्य भगवान श्री हरि विष्णु हुनुहुन्छ। यसर्थ यस तिथिमा पवित्र मनले व्रत बसी सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्री हरि विष्णुको उपासना, सेवा, पूजा र चिन्तन गर्दा मानव मनमा ईश्वरको वास हुन्छ, जसले गर्दा मनले विशेष प्रकारको आध्यात्मिक ऊर्जा प्राप्त गर्दछ। आध्यात्मिक ऊर्जा ईश्वरको कृपाले मात्र प्राप्त हुन्छ। ईश्वरको कृपा प्राप्त गर्न विशेष साधना गर्नुपर्दछ। यसरी साधना गर्ने व्यक्ति निरोगी, दीर्घायु, तीव्र स्मरण शक्ति र शीघ्र स्फुरण शक्ति भएको, मेधावी अर्थात् तीक्ष्ण बुद्धि भएको हुन्छ। उसमा अन्तर्निहित स्थित प्रज्ञाले भविष्यमा आइपर्ने सम्पूर्ण बाधा व्यवधानलाई समयमै निराकरण गर्न सक्दछ। इतिहास पुराणमा द्वापर युगको अन्त्यमा भगवान श्रीहरिको अष्टम अवतारको रूपमा पृथ्वीमा जन्म लिनु भएको थियो। भगवान श्रीकृष्णले अनेक लीलाहरू प्रदर्शनका साथै पापाचारलाई समूल नष्ट गर्नुभयो। आसन्न कलियुगमा सम्पूर्ण लोक उपकारका लागि विभिन्न सत्पात्रलाई उपदेश दिएर धर्मको महत्व दर्शाउँदै धर्माचरण गर्न लगाउनुभयो। स्वयं धर्मको पालना गरेर धर्मको स्थापना र सम्वर्धन गर्नुभएको इतिहास पाइन्छ। भगवान श्रीकृष्णले निष्पाप एवं सच्चरित्रवान धर्मराज युधिष्ठिरको जिज्ञासालाई शान्त पार्दै सम्पूर्ण एकादशी व्रतहरूको महिमा बताउनु भएको छ। यही सन्दर्भमा भगवानले योगिनी एकादशीको महिमा वर्णन गर्दै धर्मराज युधिष्ठिर लगायत सम्पूर्ण लोकलाई एकादशी जस्तो पावन दिनमा व्रत गरी ईश्वरसँग साक्षात्कार गर्ने उपाय अवलम्बन गर्न सत्प्रेरणा प्रदान गर्नुभएको छ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जस्ता मनमा उत्पन्न हुने वृत्तिहरूले मानिसलाई ईश्वरबाट टाढा राख्ने हुँदा यिनलाई मानिसका मुख्य शत्रु मानिएको छ। एकादशी व्रतका माध्यमले ईश्वरको भक्तिभावद्वारा यस्ता कुप्रवृत्तिलाई मनमा भित्र्याउने र कार्यान्वयन गर्ने एकादश इन्द्रियहरूलाई नियन्त्रणमा राख्न सकिन्छ। यस व्रतले मनका कलुषित विचार र भावलाई निस्तेज पारी दया, करुणा, सद्भाव, सत्कर्म, ईश्वर भक्ति आदिद्वारा धर्म, अर्थ, काम र मोक्ष मार्ग अवलम्बन गर्न सकिन्छ। एकादशी व्रतका विशेष नियम पनि छन्। यस व्रतमा विशेष गरी उपवासको महत्त्व बताइएको छ। मनलाई ईश्वर भक्तिमा एकाग्र बनाउन र इन्द्रियहरूलाई वशमा यथासम्भव निराहार र सम्भव नभए फलाहार व्रत बस्न सकिन्छ। योगिनी एकादशीलाई भगवान श्रीकृष्णले सम्पूर्ण पाप नष्ट गरी यस जन्ममा विशेष भोग र परलोकमा मुक्ति प्राप्त गराउने व्रतका रूपमा व्याख्या गर्नुभएको छ। फलश्रुति सहितको एउटा कथा प्रसङ्ग पनि भगवानले धर्मराज युधिष्ठिरलाई बताउनु भएको छ। आजको दिन भगवान नारायणको प्रतिमा स्थापित गरी श्रद्धापूर्वक त्यस प्रतिमालाई पूजा अर्चना गरी धूप दीपले आरती उतार्ने र भोग लगाइन्छ। साथै आजको दिन दानको पनि महत्त्व रहेको छ। यसैगरी भजन, कीर्तन, एकादशी महात्मा सुन्नु राम्रो मानिन्छ। यस एकादशीमा पिपलको पूजा गर्नाले सम्पूर्ण पाप नष्ट भई मृत्यु पश्चात स्वर्गलोक प्राप्त हुन्छ भन्ने मान्यता छ। व्रतालुले दशमीको दिनबाट नै जौ, गहुँ वा मुगीको दाल लगायत कुनै तामसिक भोजन गर्न वञ्चित छ। त्यसको अलावा व्रतको दिन र एक दिन अगावैबाट नुन खान हुँदैन भन्ने मान्यता छ। नुनलाई सनातन संस्कारमा एकाग्रता र चित्त शुद्ध गर्नको लागि धेरै अवसरमा वर्जित गरिएको पाइन्छ। यसरी असार कृष्ण पक्षको दशमीको सन्ध्याबाट सुरु हुने यस एकादशीको व्रत द्वादशीको दिन प्रातःकाल स्नान र दान पुण्य र सङ्कल्पपछि समापन गरिन्छ।
पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका स्थित भैरवस्थान मन्दिर अहिले आन्तरिक र बाह्य पर्यटकको राम्रो गन्तव्य बन्दै गएको छ। प्राकृतिक दृश्य अवलोकनका लागि आउने पर्यटकलाई भैरवस्थान मन्दिरले थप आकर्षण गर्ने गरेको बताइन्छ। तानसेन बजारबाट 10 किलोमिटरमा पर्ने भैरवस्थान मन्दिर रिब्दीकोट गाउँपालिका 4 मा पर्दछ। भैरवस्थान पर्यटकीय क्षेत्र मात्र होइन, पवित्र तीर्थस्थल पनि मानिन्छ। यस स्थलमा एसियाकै सबैभन्दा ठूलो त्रिशूल राखिएको छ। यहाँ एकपटक दर्शन गरेमा पाप पखालिने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका साथ देशबाट र भारतका हिन्दू धर्मावलम्बीहरू दर्शन तथा पूजाआजाका लागि यहाँ आउने गर्दछन्।
यस मन्दिरमा शिवरात्रि, एकादशी र वैशाख महिनाको प्रत्येक शनिबार भिड लाग्ने गर्दछ। एक रिपोर्ट।
तानसेनको भैरव स्थान अहिले आन्तरिक र बाह्य पर्यटकको राम्रो गन्तव्य बनेको छ। यस मन्दिरले व्यस्त र तनावमा रहेका स्थानीयलाई समेत मन बहलाउने राम्रो स्थान भएको छ। प्राकृतिक दृश्य अवलोकनका लागि आउने पर्यटकलाई भैरव स्थान मन्दिरले थप आकर्षण गर्ने गरेको बताइन्छ। पाल्पा तानसेनको रिब्दीकोट गाउँपालिकामा रहेको यस मन्दिरमा पाल्पाबाट झर्ने र रूपन्देहीबाट निस्कने आन्तरिक पर्यटकको दैनिक भिड लाग्ने गरेको बताइन्छ। यसैगरी गुल्मी, अर्घाखाँची लगायतका स्थानबाट आउने तीर्थालु, नवजोडी, केटाकेटी खेल्न र फिल्म सुटिङ गर्नेहरूको भिड पनि उत्तिकै बढेको बताइएको छ। भैरव स्थानमा दिनहुँ बिहे, व्रतबन्ध, वनभोज गर्नेको जमात पनि त्यहाँ ठूलो देखिन्छ। यस्तै साँझ बिहान व्यायाम गर्न र चिसो पानीमा नुहाउन जानेको पनि ठूलो लर्को लाग्ने गर्दछ। सहरको कोलाहलबाट केही समय मुक्त बन्न यहाँ सबै उमेर समूहका मान्छे भेटिने स्थानीयको भनाइ छ। तानसेन बजारबाट 10 किलोमिटरमा पर्ने भैरवस्थान मन्दिर रिब्दीकोट गाउँपालिका 4 मा पर्दछ। भैरवस्थान पर्यटकीय क्षेत्र मात्र होइन, पवित्र तीर्थस्थल पनि हो। यहाँ एसियाकै सबैभन्दा ठूलो त्रिशूल राखिएको छ। यो मन्दिर 16औं शताब्दीमा पाल्पाली राजा मणिमुकुन्द सेनले स्थापना गर्नुभएको मान्यता छ। यहाँ एकपटक दर्शन गरेमा पाप पखालिने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका साथ नेपालसँगै भारतका हिन्दू धर्मावलम्बी यहाँ आउने गर्दछन्। मन्दिरमा शिवरात्रि, एकादशी र वैशाख महिनाको प्रत्येक शनिबार भिड लाग्ने गरेको बताइएको छ। यस्तै सातामा विशेष गरी सोमबार र शनिबार पूजा गर्ने दर्शनार्थीको भिड लाग्ने गरेको बताइन्छ। भनिन्छ यो क्षेत्रका बासिन्दाले नयाँ सवारीको साधन किन्दा यहाँ पूजा नगरी चलाउँदैनन्। मन्दिरमा भगवती माईको मूर्ति स्थापना गरिएको छ। यहाँ एक माना र पाथीका रोट बनाएर भैरवनाथ बाबा र माईलाई चढाउने प्रचलन छ। भैरव स्थानमा विभिन्न रूपका छुट्टा छुट्टै मनमोहक मन्दिरहरू छन्। यहाँ भैरव बाबाको विशेष पूजा गरिने परम्परा छ। कालो र डर लाग्ने भएकोले भैरवको मूर्ति सर्वसाधारण हेर्न पाउँदैनन् भने पुजारीले पनि मूर्तिको नहेरी पूजा गर्ने प्रचलन रहेको बताइएको छ। मन्दिर परिसरमा पूजा गर्न दुईवटा मन्दिर र शीतल ताप्न शीतल पाटी बनाइएको छ। भैरव स्थानमा आन्तरिक र बाह्य पर्यटकको आकर्षण गर्न मन्दिरहरूको स्तरोन्नति र पूर्वाधार निर्माणमा मुख्य चासो दिएको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनु भएको हो। भैरव स्थानलाई साँच्चीकै शीतल र मनोरम क्षेत्र बनाउन यस आसपासको खाली ठाउँमा रिसोर्ट बनाइएको मन्दिर व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तुलबहादुर अधिकारीले बताउनु भएको छ।
भारतीय रेलबाट 500 को हाराहारीमा धार्मिक पर्यटक जनकपुर धाममा आएका छन्। निजी खर्चमा धार्मिक पर्यटक बोकेको भारतीय रेल गत मंगलबार साँझ 7 बजे दिल्लीबाट प्रस्थान गरेको थियो। पर्यटकहरू आफ्नै हिसाबले होटल, लज, धर्मशाला लगायतका आवासको व्यवस्थापन मिलाएको बताइएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाका अनुसार रेल पर्यटक ओह्रालेर तुरन्तै फर्कनेछ। रामायण सर्किटसँग सम्बन्धित अयोध्या, नन्दीग्राम, सीतामढी, बनारस, प्रयागराज, चित्रकूट, पञ्चवटी, हम्पी, रामेश्वरम र भद्राचलम जस्ता प्रख्यात धार्मिक गन्तव्यका साथै नेपालको जनकपुर धाम स्थित धार्मिक क्षेत्रलाई जोडिएको महाप्रबन्धक झाले बताउनु भएको छ। भारतीय धार्मिक पर्यटकहरूलाई धार्मिक महत्व झल्किने अङ्कित गम्छा मालाले भव्य स्वागत गरिएको थियो। यसरी आउनुहुने पर्यटकहरू आफ्नै खर्चमा जनकपुर धाम स्थित जानकी मन्दिर, गङ्गा आरती, सङ्कटमोचन लगायत धार्मिक स्थलहरूको दर्शन गरी जलेश्वरको जलेश्वरनाथ महादेवको दर्शन पश्चात सीतामढी हुँदै फर्कने कार्यक्रम तय रहेको उहाँको भनाइरहेको छ। तनहुँको बन्दीपुरको परम्परागत घरको नमुनाले नमुना सहरको रूपमा ख्याति कमाएको छ। यही प्रख्यातिलाई जोगाइराख्न बन्दीपुर गाउँपालिकाले मौलिक घरलाई संरक्षण गर्दै आएको छ। आधुनिक घरले मौलिकता गुमाउने हुँदा आधुनिक घर निर्माणमा प्रतिबन्ध गरी संरक्षण गरिएको गाउँपालिकाले जनाएको छ। बन्दीपुरमा घर बनाउने सटर तथा च्यानल गेट राख्ने, आल्मुनियमका झ्याल ढोका राख्न प्रतिबन्ध लगाइएको बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभएको हो। मौलिक घर बनाउनको लागि सामुदायिक वनबाट काठ खरिदको लागि गाउँपालिकाले पत्र लेखी 5 गुणा सस्तोमा काठ खरिदको व्यवस्था मिलाइएको बताइएको छ।
च्यानल गेट राख्ने, सटर राख्ने जस्ता नियम विपरीत घर बनाउनेलाई नक्सा पास रोकिदिने गरिएको गाउँपालिकाले जनाएको छ। पर्यटक स्थल भएकाले मौलिक घरले व्यवसाय वृद्धि गर्न मद्दत पुग्ने हुँदा सहुलियत दरमा काठ खरिदको लागि व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको हो। यसैगरी बन्दीपुरमा पर्यटकको आगमन बढेसँगै नयाँ घर बन्ने क्रम बढेको बताइन्छ। प्रमुख आकर्षणका रूपमा मौलिक घरका अतिरिक्त विभिन्न जात जातिको कला, संस्कृति, ढुङ्गा बिछाइएका बाटाहरू, विभिन्न मठ मन्दिर, फराकिलो टुडीखेल, शहीद पार्क, बाख्रा अनुसन्धान केन्द्र, रेशम खेती, प्याराग्लाइडिङ आदि रहेका छन्। बन्दीपुरबाट आधा घण्टा ओह्रालोमा एसियाकै ठूलो मानिने सिद्ध गुफा अवलोकन, मर्स्याङ्दी नदीमा जलविहार, छ्याङदीमा क्यानोनिङ, सुनपहरामा चट्याङ आरोहण र मनोरम दृश्यले पर्यटकहरू यहाँबाट आकर्षित हुने गरेका छन्। नेपालमा पछिल्लो समय जलवायु परिवर्तनका कारण मानव जीवनमा ठूलो असर परिरहेको भन्दै यसतर्फ तिनैवटा सरकार सचेत भएर काम गर्ने बेला आएको बताइएको छ। यसको प्रत्यक्ष असर हिमाली र पहाडी भेगका महिलाहरूमा परेको छ। कर्णाली प्रदेशका सांसद एवं कर्णाली प्रदेशकी सामाजिक विकास समितिका अध्यक्ष देवी ओलीले जलवायु परिवर्तनको असर मानव विकासमा समेत परिरहेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशमा जलवायुको परिवर्तनका कारण भूक्षय, बाढी पहिरोको प्रकोप उच्च रहेको र विकासका पूर्वाधारहरूमा पनि पर्याप्त नभएको गुनासो गर्नुभयो।
स्वाभाविक रूपमा कस्तो भने प्रदेश सरकारको जिम्मेवारी भनेको चाहिँ जहाँ समस्या हुन्छ हैन, अथवा जहाँ बाढी पहिरो जान्छ अथवा जहाँ डिजास्टर हुन्छ त्यो ठाउँमा जाने, अनुगमन गर्ने र त्यसपछि त्यसको रिपोर्ट राम्रो बनाउने र त्यसपछि सर्ट टर्म भनौँ छोटो समयको राहत वितरण गर्ने मात्रै होइन। यसले चाहिँ लामो समयको लागि सोच बनाएको छ। जस्तै अब सिन्धुपाल्चोकको जुन बाढी पहिरोसँग सन्दर्भित हुँदाखेरि हामी चाहिँ वातावरणसँग सन्दर्भित रहेको हुँदा हामी स्थलगत अध्ययन गऱ्यौँ र स्थलगत भ्रमण पछाडि त्यसलाई चाहिँ हामीले दीर्घकालीन र त्यसपछि छोटो समयको लागि अल्पकालीन हामीले चाहिँ सरकारलाई चाहिँ त्यसको निर्देशन नै हामीले चाहिँ दिएका छौँ।
त्यस्तै बागमती प्रदेशकी सांसद एवं उद्योग पर्यटन तथा वातावरण समितिको सभापति रमा आले मगरले प्रदेश सरकारले क्षणिक समाधान भन्दा पनि जलवायु परिवर्तनबाट परेका असरहरू न्यूनीकरणका लागि दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले गत वर्ष जलवायु परिवर्तनका कारण मेलम्चीमा गएको बाढीको उदाहरण दिँदै यस्ता विपदलाई कम गर्न प्रदेश, स्थानीय र सङ्घीय सरकारले विशेष पहल गर्न आवश्यक रहेको बताउनुभयो।
सचेतनाको शिक्षा त छँदै छैन, शिक्षा नभए पनि सचेतना भएपछि धेरै हुन्थ्यो। भौगोलिक विकटताका कारणले सबैलाई अब बाटो, बिजुली, खानेपानी, सिँचाइ भन्ने योजनाहरू प्राथमिकतामा छन्। तर विश्व कहाँ पुगेको छ, विश्वव्यापीकरणले हामी नेपालीहरूको आवश्यकता कसरी बढिरहेछ, प्रविधि कहाँ पुग्यो, त्योसँग हामी कसरी नजिक हुने भन्ने कुरा आम मान्छेको कुरा छ भने कर्णालीका लागि चाहिँ अब साँझ बिहान खानेकुरा, त्यसपछि आफू सहज रूपमा बजार आउने कुरा, सहज रूपमा अब बिजुली बाल्ने कुरा नै एकदम समस्या भोगिरहेको अवस्था छ। त्यस्तो अवस्थामा सचेतनाको पाटो, मानवीय संसाधन विकासको पाटो पनि त्यत्तिकै महत्त्वपूर्ण हो।
पर्यटन तथा वातावरण समितिका सभापति रमा आले मगरले नारायणी नदीले काटेको तटबन्धनलाई संरक्षण गर्ने र अन्य ठाउँमा वर्षाका कारण भएका क्षतिलाई नियालेर दीर्घकालीन रूपमा समस्या निवारण गर्नुपर्नेमा प्रदेश सरकारले काम अघि बढाउन आवश्यक रहेको पनि बताउनुभयो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज योगिनी एकादशी, असार कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी भनिने। मानवीय मन लगायत एकादशीय इन्द्रियलाई विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाई आत्मालाई ईश्वर प्राप्त गर्न परम पावन तिथिलाई योगिनी एकादशी भनिने।
यस तिथिका आराध्य देव श्रीहरि विष्णुलाई मानिने। आजको दिन पवित्र मनले व्रत बसी सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्रीहरि विष्णुको उपासना, सेवा, पूजा र चिन्तन गर्दा मानव मनमा ईश्वरको वास हुन्छन् भन्ने धार्मिक विश्वास। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका स्थित भैरव स्थान आन्तरिक र बाह्य पर्यटकको राम्रो गन्तव्य बन्दै प्राकृतिक दृश्य अवलोकनका लागि आउने पर्यटकलाई भैरव स्थान मन्दिरले थप आकर्षण गर्ने गरेको। तानसेन बजारबाट 10 किलोमिटरमा पर्ने भैरव स्थान मन्दिर रिब्दीकोट गाउँपालिका 4 मा अवस्थित रहेको। यो मन्दिर पर्यटकीय क्षेत्र मात्र नभई पवित्र तीर्थस्थल मानिने। यस स्थलमा एसियाकै सबैभन्दा ठूलो त्रिशूल राखिएको। यहाँ एकपटक दर्शन गरेमा पाप पखालिने धार्मिक मान्यता। मन्दिरमा विशेष गरेर शिवरात्रि, एकादशी र वैशाख महिनाको प्रत्येक शनिबार भिड लाग्ने गरेको। भारतीय रेलबाट एकैपटक 500 को हाराहारीमा धार्मिक पर्यटक जनकपुर धाममा। धार्मिक पर्यटकहरूलाई जनकपुर धाम रेलवे स्टेसनमा भव्य स्वागत। पर्यटकहरू आफ्नै खर्चमा जनकपुर धाम स्थित जानकी मन्दिर, गङ्गा आरती, सङ्कटमोचन लगायत धार्मिक स्थलहरूको दर्शन गरी जलेश्वरनाथ महादेवको दर्शन पश्चात सीतामढी हुँदै फर्कने कार्यक्रम रहेको। तनहुँको बन्दीपुर परम्परागत घरको नमुना सहरको रूपमा प्रख्यात मानिँदै प्रख्यातिलाई जोगाइराख्न बन्दीपुर गाउँपालिकाले मौलिक घरलाई संरक्षण गर्दै आएको। आधुनिक घरले मौलिकता गुमाउने हुँदा आधुनिक घर निर्माणमा प्रतिबन्ध गरी संरक्षण गरिएको गाउँपालिकाको भनाई। यस क्षेत्रका मौलिक घरका अतिरिक्त विभिन्न जात जातिको कला, संस्कृति, ढुङ्गा बिछाइएका बाटाहरू, विभिन्न मठ मन्दिर, फराकिलो टुँडिखेल सहित पार्क लगायत रहेको। प्रदेश सांसदहरूले नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो बन्दै गएको भन्दै सचेत हुनुपर्ने बेला आएको बताउनुहुँदै यसको प्रत्यक्ष असर हिमाली र पहाडी भेगका महिलाहरूमा परेको कर्णाली प्रदेशका सांसद एवं कर्णाली प्रदेशकी सामाजिक विकास समितिका अध्यक्ष देवी ओलीले जलवायु परिवर्तनको असर मानव विकासमा समेत परेको बताउनुहुँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।